साथीहरू नमस्कार। आज हाम्रो 2082 को दसैँ स्पेसल हाम्रो सबै यहाँ हामी सबै सन्तानहरू खिडिया छौँ होइन, उपस्थित भएर हाम्रो यो दसैँ हामीले आजको दिन भव्य रूपमा दसैँ सेलिब्रेट गरेका छौँ। अब हाम्रो अङ्कल हुनुहुन्छ, अलिकति स्वरमा पनि अलिकति स्वर छ अङ्कलको। के छ अङ्कल हाम्रो परिचय सहित दसैँ कस्तो भयो?
ठिक छ, नमस्कार। म नवीन साई। 2082 सालको दसैँको विदेश स्वदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शुभकामना पहिला प्रथम। तर अहिले चाहिँ मेरो सात सन्तान सबै एउटै ठाउँमा अहिले भेला भएको नाताले म एउटा गीत मात्रै गाइन्छु है, एउटा मात्रै।
दुई गीत भन्नु पऱ्यो, भइसक्यो।
हाम्रो फ्यामिलीभरि भन्नुपर्छ त।
भनिसक्नु।
फटेहरू पनि एउटै हो, फ्यामिली पनि एउटै हो।
नानी ल ठिक छ, भन भन्नु भन्नु।
आज टिका गराउनु भयो भेट भएको छ र, आज टिका गराउनु भयो भेट भएका छ र, नभर कोनले भन्यो भर पानी भर
यसलाई लैहाल्नु, हामी सबै त्यसमा तपाईँलाई साथ दिन्छौँ कि भन्नाले अस्ति धन कि भन्ने त्यो भाषामा लैहाल्न सकिँदैन, त्यस के छ हामी तपाईँलाई जोड्छौँ त होइन।
गइहाल्न सकिन्छ। जाउँचिन कठिन नजाउँचिन लाग्दो रिन, जाउँचिन कठिन नजाउँचिन लाग्दो।
ए जाउँचिन कठिन नजाउँचिन लाग्दो
टिका डालो अर्यौँ आज भेट भएका दिन, हे भेटी भएका
है भएका दिन टिका टालो गर्यौँ आज।
डालो अर्यौँ हो भेटी भएका दिन टिका डालो
हे भेट भएका दिन टिका टालो गर्यौँ आज।
छोरी बहिनी सहित आज उपस्थित सबैको, हे उपस्थित सबैको छोरी बहिनी सबै आज, उपस्थित सबैको छोरी बहिनी जुवाई भान्जा, हे मन्दिर साना रहेको छोटो टाइम भाइगो अहिले, साना रहेको छोटो टाइम भाइगो अहिले, हे मन्दिर साना रहेको छोटो टाइम भाइगो अहिले।
है सबैको छोरी बहिनी सबै आज उपस्थित सबै। हे मन्दिर एक तपाईँ भन्नु, हामी नाच्छौँ ल। ल अब हामी सबै अब एकछिनपछि डेक नाच पनि सुरु हुन्छ होइन, सबै उपस्थित भएको छौँ हामी सबै। त्यस आज एकदम यो दसैँ यो धेरै रमाइलो भयो, योचोटि पहिलोचोटि भएको छ, सबै उपस्थित भएको छौँ अनि एकदम रमाइलो भएको छ साथीहरू है।
यस्तो कहिले नि भएन, कहिले नि भएन, यो पहिलोपटक हो, यो पहिलोपटक हो यो।
तपाईँहरू पनि यसरी दसैँ मान्नुहोस्, आफ्नो सबै आफन्तहरू। दसैँ भनेको सबै इष्टमित्र खेडिएर होइन, इष्टमित्र जम्मा भएर दुःख सुख साट्ने हो, अरू लिनु दिनु के छ के नै छ र है। दुःख सुख साटेर आफ्नो सबै आफन्तहरू फेरिएपछि त्यही नै ठुलो कुरा रमाइलो हुन्छ। ल हुन्छ त साथीहरू है।
मेरो मोबाइल कहाँ?
ल।